नेपालमा स्टुडेन्ट हुनु भनेको पढाइ मात्र होइन कि, एक किसिमको प्रेसर नै हो। मार्क्सको प्रेसर, फ्युचरको प्रेसर, करियरको प्रेसर, भएन भनेर मान्छेहरूको पनि प्रेसर। कति जिपिए आयो, अब के पढ्ने, अब के बन्ने, अब विदेश जाने होला रे। रिल्याक्स रिल्याक्स, बाबुले भोलि के पढ्छन् भन्ने नै थाहा छैन उसलाई, कहाँ करियरसम्म पुगेको। कहिलेकाहीँ त लाग्छ नेपाल एउटा कुनै देश होइन कि, यो एउटा प्रेसर कुकर हो। नेपालमा चाहिँ स्टुडेन्ट हुनु भनेको सानो कुरा होइन कि, एकदम तनावको कुरा हो। किनभने नयाँ नयाँ क्वेसन्सहरू डेली आइरहेको छ। कति क्लासमा पढ्छौ अरे, कुन सब्जेक्ट लिग्यौ अरे, अब फ्युचरमा कुन सब्जेक्ट लिख्छौ अरे, विदेश जान्छौ कि जान्नौ अरे, अनि फेरि कति पर्सेन्टेज आयो अरे। आफ्नो पर्सेन्टेज देखेर आफूलाई लाज लाग्थ्यो, त्यही माथि मम्मीको अगाडि सोधिदिने, झन् तनाव। अनि फेरि मैले एउटा कुरा चाहिँ नोटिस गरेको, यो सबै जति चासोहरू हुन्छ नि अन्टीहरूलाई मात्र हुन्छ कि, किनभने अङ्कलहरूलाई बाल नै हुँदैन कि। आफ्नो छोरो कति क्लासमा पढ्छ भन्ने पनि त्यो अङ्कललाई थाहा हुन्न, तर रिजल्ट कहिले हो भनेर चाहिँ त्यो अङ्कललाई एकदम थाहा हुन्छ। कहिलेकाहीँ स्कुलमा चाहिँ मिटिङ भयो भने चाहिँ पहिल्यै सोध्छन्, हाम्रो छोरो चाहिँ कति क्लासमा हो रे। नेपाली प्यारेन्ट्सहरूको एक्सपेक्टेसनहरू पनि एकदमै डेन्जर छ कि, राम्रो पढाइ गर अरे। अनि त्यो राम्रो भनेको चाहिँ के हो त? म भन्छु नि के हो, क्लासमा फर्स्ट, डिस्ट्रिक्टमा फर्स्ट, प्रोभिन्समा फर्स्ट, नेपालमा पनि फर्स्ट हुनु पर्यो अरे। तर आफ्नै बच्चालाई चाहिँ पाइथागोरस थ्योरमको फर्मुला भन त बाबु भन्यो भने P2 plus B2 भयो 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 P2। अनि फेरि एक्सपेक्टेसनहरू पनि अनौठो अनौठो के, 90% ल्यायो 100 आउनु पर्ने थियो अरे। आजभोलि त डेटलले पनि 99.9 मात्रै कीटाणु मार्छ, स्टुडेन्ट त त्यही पनि मान्छे हो। धन्न जिपिए सिस्टम आएर सजिलो भयो भन्ने सोचेको थियौँ, तर पनि सुख पाइएन के। एकदम मेहनत गरेर 4 जिपिए ल्यायो, फलानाको छोराले त स्कलरसिप पायो रे। अनि मैले भने उसको मम्मीले उसलाई 1000 रुपियाँ दिनुहुन्छ खाजा भनेर, त्यही भएर त ल्यायो होला नि। त्यसपछि मलाई थाहा भयो मम्मीलाई चाहिँ त्यो जोक मेरो मन परेन छ। उल्टै हप्ताको 100 रुपियाँ पनि बन्द भयो कि। नेपालमा इक्जामको सिस्टम चाहिँ एकदम अचम्मको छ कि, एक वर्ष लगाएर पढ्ने हो अनि 3 घन्टाको इक्जामले जज गरिदिन्छन्। अनि रिजल्ट आएपछि चाहिँ क्लासमा ध्यानसँग पढ्थेन त्यही भएर अरे। एउटा टिचरले चाहिँ सबै सब्जेक्ट पढाउन सक्दैन भने एउटा स्टुडेन्टले चाहिँ सबै सब्जेक्टमा टप कसरी हान्छ? अनि फन्नी कुरा चाहिँ इङ्ग्लिस सब्जेक्ट पनि हामीले नेपालीमै पढ्थ्यौँ कि। इङ्ग्लिस सब्जेक्टमा इङ्ग्लिस बोलिने भनेको चाहिँ good morning sir, good afternoon sir, bye bye sir, thank you sir, यति नै हो। मलाई त लाग्छ कहिलेकाहीँ इङ्ग्लिस टिचरलाई पनि इङ्ग्लिस आउँथेन होला कि। अहिले चाहिँ ठिक छ कि, बिस्तारै एजुकेसन सिस्टम चाहिँ इम्प्रुभ भइरहेको छ। नेपाली स्टुडेन्ट लाइफको सबैभन्दा टक्सिक कुरा चाहिँ कम्पेरिजन हो कि। हाम्रो रिजल्टभन्दा अगाडि नै अरूको रिजल्ट थाहा हुन्छ कि, त्यो फलानु त अस्ट्रेलिया जाने भयो, ऊ त डक्टर बन्ने भयो अरे, उसले त ब्याचलर सक्ने बित्तिकै जब पायो अरे। अनि म चाहिँ लोकल बसमा कन्डक्टरलाई स्टुडेन्ट कार्ड देखाएर हिँडेछु। 20 रुपियाँ सेभ हुँदाखेरि पनि हिरो भयो जस्तो फिल आउँछ। बसमा त जसो तसो डिस्काउन्ट पाइयो, नेपालमा ट्याक्समा डिस्काउन्ट कहिले पाइन्छ थाहा छैन। अनि अर्को कुरा फेरि नेपालमा राम्रो जब पाएको सुन्दा नै मलाई अचम्म लाग्छ कि नेपालमा जब पाएको अनि त्यही पनि राम्रो। अनि फन्नी कुरा चाहिँ नेपालमा सबै काउन्सिलर हो कि, रिलेटिभ, छिमेकी, टिचर, साथी, दाई, भाइ, अङ्कल, काका सबैजना काउन्सिलर हो। सजेसनहरू चाहिँ एकदम रेडी भइसकेको हुन्छ कि, साइन्स पढ राम्रो हुन्छ, नर्सिङ गर अरे, विदेश जाऊ राम्रो छ, लोकसेवा कटाउ अरे। अनि म चाहिँ ब्याक फर्म कहिले खुल्छ भनेर लोड गरेर बसिरहेको हुन्छु। त्यतिखेर मैले बुझेँ कि मेरो फ्युचरको टेन्सन मलाई भन्दा धेरै चाहिँ अरूलाई हुने रहेछ कि, तर सबैजनाले चाहिँ केयर गरेर भनेको हुँदैनन् कि, किनभने चाहिँ कोही कोहीले गसिप गर्नको लागि कन्टेन्ट जोडिरहेको हुन्छन् कि। अनि नेपालमा चाहिँ सबैभन्दा ठुलो भ्रम चाहिँ के हुन्छ भने 10 पास गरिसकेपछि अब त टेन्सन सकियो, हुँदैन बाबु, त्यसपछि 12को टेन्सन आउँछ। अनि 12 पास गरिसकेपछि अब करियरको टेन्सन आउन थाल्छ, करियरको पैसा कमाउने टेन्सन हुन्छ, अनि ब्याचलरको टेन्सन हुन्छ। अनि ब्याचलर सक्यो, त्यसपछि मान्छेहरू सोध्छन् अब त पैसै पैसा हुन्छ, जहाँ गयो त्यहीँ पैसा हुन्छ, घर घरै आएर छोपेर लान्छन् जबमा भन्ने हुन्छ। तर त्यस्तो हुँदैन। नेपालमा जब पाउनै गाह्रो छ। जब किन पाइँदैन भन्दाखेरि उनीहरूको पनि डिमान्ड अचम्मको छ। जब पाउनलाई एक्सपिरियन्स चाहियो अरे।
अनि एक्सपिरियन्स पाउनलाई जब चाहिन्छ, जब पाउनलाई एक्सपिरियन्स चाहिन्छ, एक्सपिरियन्स चाहिनलाई जब चाहिन्छ। यति कन्फ्युज त मलाई मेरो अप्सनल म्याथले पनि बनाएको थिएन। तर अनेस्टली स्टुडेन्टहरूलाई चाहिँ धेरै तनाव दिनु हुँदैन कि, किनभने लाइफमा भने जस्तो केही पनि हुँदैन। कोहीको मेहनत गरेरै सक्सेस हुन्छन् भने कोही चाहिँ लकले नै हुन्छन्। अनि स्टुडेन्टहरूले पनि धेरै स्ट्रेस लिनु पर्दैन, के थाहा एक्कासी डिबी पो पर्छ कि, अर झ्यामझ्याम आइपिओ पो पर्छ कि, we never know. So yeah, नेपालमा चाहिँ स्टुडेन्ट लाइफ भनेको पढाइ मात्र हुँदैन कि, त्यो एउटा च्यालेन्ज पनि हो। हो त यार, 3.7 जिपिए आउनुपर्ने ठाउँमा 3.4 आउँदाखेरि प्रोटेस्ट गर्न जानुपर्छ। एन्ड एउटा अनेस्ट क्वेसन, पाइथागोरस थ्योरम याद छ कि भुल्यौ त नि? Let me know in the comments.